असारको 1 गतेबाट करिब यी 7वटा राशिहरूलाई संकट अनि चुनौती छाउँदैछ। हरेक क्षेत्रहरूमा र शरीरहरूमा रोग, धन पैसाहरू नासिने, हरेक प्रकारका क्लेश अथवा तनावै तनावहरूले झेलिँदैछ त ती कुन कुन राशि रहेका छन् त? ती राशिलाई सुरु गर्नुभन्दा पहिले यो च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर भिडियोलाई लाइक पनि गर्न नभुल्नु होला मित्रवर्गहरू। पहिलो राशि रहेको छ वृष राशि। वृष राशि भएका व्यक्तिहरूलाई अनेक प्रकारका त्रासहरू, डरहरू विशेष गरेर रहिरहनेछ भने दोस्रो राशि रहेको छ मिथुन राशि। शारीरिक पीडा, शारीरिक कष्टहरू विशेष गरेर शरीरमा रहनेछ भने तेस्रो राशि रहेको छ कर्कट राशि। विशेष गरेर खर्चहरूमा वृद्धि भएर आय कम खर्च धेरै भएर चाहे रोगले होस्, चाहे शोकले होस्, चाहे दुःखले होस्, विशेष गरेर घट्ने योग पनि विशेष गरेर बनिरहेको छ भने जुन चौथो राशि रहेको छ तुला राशि। तुला राशि भएका व्यक्तिहरूका लागि भने कान्तिक क्षय हुने हो, मान सम्मानहरू गुम्ने योग विशेष गरेर बनिरहेको छ भने जुन अर्को राशि रहेको छ वृश्चिक राशि, कष्ट परिश्रमहरू जीवनहरूमा धेरै गर्नुपर्ने रहेको छ। अनि अर्को राशि रहेको छ जुन कुम्भ राशि। कुम्भ राशि भएका व्यक्तिहरूका लागि पनि दिन दुखी अथवा दुखीपन विशेष गरेर व्यक्तिहरूमा रहिरहनेछ, दीनताले छाउनेछ भने अन्तिम राशि रहेको छ मीन राशि। मीन राशि भएका व्यक्तिहरूलाई पनि मान सम्मानहरूमा विशेष गरेर ह्रास हुन सक्दछ, मान सम्मानहरूमा विशेष गरेर कमी रहन सक्दछ। यी तपाईँका मैले बताएका यी 7वटा राशि अन्तर्गत यदि तपाईँको राशि परेको छ भने अवश्यमेव सूर्यनारायणलाई जलहरू चढाउने, ओम घृणी सूर्याय नमः यो मन्त्रहरूको जप गर्ने, पितालाई सम्मान गर्ने कार्यहरू गर्नुभयो भने अवश्यमेव तपाईँको भाग्य अवश्यमेव बदलिनेछ अथवा अवश्यमेव तपाईँको।